अबको 10 वर्षमा नेपालले डाक्टर पनि आयात गर्नुपर्ने हुन सक्छ। नेपालमा उत्पादन भएका डाक्टरहरूलाई देशमै टिकाउन नसक्ने अवस्थामा राज्य पुगेको सरकारी तथ्याङ्कहरूले उजागर गरेको छ। नेपाल मेडिकल काउन्सिलको पछिल्लो तथ्याङ्कले चिकित्सक पलायन भयावह बन्दै गएको देखाएको हो। करोडौं रुपैयाँ खर्च, जीवनका ऊर्जावान 12 देखि 15 वर्ष लगातार अध्ययन र दिनरात नभनी बिरामीको सेवा। एउटा नागरिक डाक्टर बन्दा परिवार मात्र होइन, सिङ्गो देश खुसी हुनुपर्ने हो। तर आज नेपाल यस्तो दुर्भाग्यपूर्ण मोडमा आइपुगेको छ जहाँ नयाँ डाक्टर उत्पादन त भइरहेका छन्, तर उनीहरूलाई देशमै टिकाउन राज्य पूर्ण रूपमा असफल भएको छ। सरकारी तथ्याङ्क नै साक्षी छ, सन् 2025मा नेपालमा चिकित्सकीय अभ्यासका लागि लाइसेन्स लिने भन्दा विदेश जान आवश्यक पर्ने असल चरित्रिक प्रमाणपत्र अर्थात् गुड स्ट्यान्डिङ सर्टिफिकेट लिने डाक्टरहरूको सङ्ख्या 559 जनाले बढी देखियो। यसको सिधा अर्थ हो अब नेपालका डाक्टरहरू नेपालमै बस्न चाहँदैनन्। पछिल्लो 5 वर्षमा मात्रै 13,140 जना चिकित्सकले लाइसेन्स लिए, तर अचम्मको कुरा तीमध्ये 11,068 जनाले विदेश जाने प्रक्रिया सुरु गरिसकेका छन्। यो कुनै रहर होइन, नेपाली स्वास्थ्य प्रणालीमा बसेको खतराको घन्टी हो। चिकित्सा शिक्षा आयोगले हरेक वर्ष करिब 2500 एमबीबीएस डाक्टर उत्पादन गर्छ, तर तीमध्ये आधाभन्दा बढी देश बाहिर उडिसकेका हुन्छन्। र चिन्ताको कुरा त के छ भने अब देश छोड्नेमा नयाँ डाक्टर मात्र छैनन्, नेपालमै वर्षौंदेखि स्थापित भइसकेका वरिष्ठ विशेषज्ञ र कन्सल्टेन्टहरू समेत छन्। आखिर किन आफ्नै माटो छोडेर भाग्दैछन् त डाक्टरहरू? यसको उत्तर राज्यको चरम उदासीनता र निजी क्षेत्रको श्रम शोषणभित्र लुकेको छ। 6 वर्षको कडा मेहनत र झन्डै 50 लाख रुपियाँ खर्चेर एमबीबीएस पास गरेका डाक्टरहरूले निजी मेडिकल कलेजमा कति तलब पाउँछन् होला? सुन्दा पत्याउन गाह्रो पर्छ। मासिक मात्र 35,000 रुपियाँ। काठमाडौँ जस्तो सहरमा 35,000ले कोठा भाडा र खाना खर्च धान्ने धौधौ परेपछि एउटा डाक्टरले आफ्नो र परिवारको भविष्य कसरी देख्छ? थप पीडा त विशेषज्ञता अर्थात् पीजी पढ्दै गरेका आवासीय रेजिडेन्ट चिकित्सकहरूको छ। उनीहरू अस्पतालका फ्रन्टलाइन सिपाही हुन्, तर उनीहरूलाई महिनामा 10 देखि 12 पटकसम्म लगातार 36-36 घण्टासम्म ड्युटी गराइन्छ। खाना खाने, सुत्ने र शौचालय जाने समय समेत नपाइने यो अमानवीय ड्युटीका कारण धेरै डाक्टरहरू मानसिक रूपमा विक्षिप्त छन्। त्यति मात्र होइन, बिरामीको मृत्यु हुँदा आक्रोशित भिडले सबैभन्दा पहिले यिनै फ्रन्टलाइनर डाक्टरहरूमाथि कुटपिट गर्छ। पोखराको मणिपाल होस् या हेटौँडाको सन्चो अस्पताल, कार्यस्थलमै डाक्टरहरू कुटिने क्रम रोकिएको छैन। एकातिर न्यून तलब, अर्कोतिर 24 घण्टाको मानसिक तनाव र त्यसमाथि ज्यानकै असुरक्षा। यही मेहनत विदेशमा गर्दा 10 गुणा बढी पारिश्रमिक, सुरक्षित भविष्य र सामाजिक सम्मान मिल्ने भएपछि चिकित्सकहरू अमेरिका, बेलायत, माल्दिभ्स, अस्ट्रेलिया र युएईतर्फ आकर्षित भइरहेका छन्। यदि यो भयावह पलायन यसरी नै जारी रहने हो भने भोलिको नेपाल कस्तो होला? नेपाल चिकित्सक सङ्घको चेतावनीलाई मान्ने हो भने अबको 10 वर्षभित्र नेपालमा नेपाली डाक्टर भेटिने छैनन्। हामीले विदेशबाट डाक्टर आयात गरेर उपचार गराउनु पर्ने स्थिति आउनेछ। सक्नेहरू उपचारका लागि दिल्ली वा थाइल्यान्ड उड्लान्, तर गरिब नेपालीहरू सामान्य उपचार नपाएरै अस्पतालको शैय्यामा मर्नुपर्ने अवस्था आउनेछ। काठमाडौँका ठूला अस्पतालमा त विशेषज्ञ चिकित्सकको अभाव हुन थालिसक्यो भने दुर्गमका अस्पतालहरू त अहिले नै चिकित्सकविहीन बनिसकेका छन्। राज्यले अरबौं रुपैयाँ लगानी गरेर जनशक्ति तयार गर्छ, तर त्यसको प्रतिफल भने विदेशी स्वास्थ्य प्रणालीले सित्तैमा उठाइरहेका छन्। यो ब्रेन ड्रेनको महामारी रोक्न अब सरकारले भाषण होइन, स्वास्थ्य नीतिमै मेजर सर्जरी अर्थात् ठूलो शल्यक्रिया गर्नुपर्छ। पहिलो कुरा, विगत 30 वर्षदेखि सरकारी चिकित्सकको दरबन्दी थपिएको छैन। 2050 सालकै दरबन्दीका भरमा देश चलिरहेको छ। सरकारले तत्काल स्थायी पदपूर्ति खोलेर नयाँ डाक्टरहरूलाई सरकारी सेवामा भित्र्याउनुपर्छ। दोस्रो कुरा, चिकित्सकमाथि हातपात गर्ने जो कोहीलाई राजनीतिक संरक्षण बिना जेल विदाउट बेल, धरौटी बिना जेलको कानुनी व्यवस्था कडाइका साथ लागू गरिनुपर्छ। अस्पताललाई सुरक्षित कार्यस्थल बनाउनै पर्छ। तेस्रो कुरा, आवासीय चिकित्सकहरूको ड्युटी आवरलाई वैज्ञानिक ढङ्गले अधिकतम 24 घण्टा तोकिनुपर्छ र निजी होस् या सरकारी, श्रम अनुसारको सम्मानजनक न्यूनतम पारिश्रमिक र सामाजिक सुरक्षा सुनिश्चित गरिनुपर्छ। हामी देशमा विकास र समृद्धिका ठूला कुरा त गर्छौँ, तर देशका सबैभन्दा अब्बल मस्तिष्कहरू विमानस्थलको लाइनमा उभिएर देश छोड्दै गर्दा हाम्रो राज्य व्यवस्था मौन बस्छ। डाक्टर बचाउनु भनेको केवल एउटा पेसाकर्मीलाई बचाउनु होइन, सिङ्गो देशको स्वास्थ्य र नागरिकको जीवन रक्षा गर्नु हो।
समयमै सोचौँ, नत्र भोलि अस्पतालका आधुनिक मेसिन त रहनेछन्, तर तिनलाई चलाउने र हाम्रो नाडी छाम्ने डाक्टर देशमा बाँकी रहने छैनन्। यस विषयमा तपाईँको विचार के छ? के राज्यकै नीतिका कारण डाक्टरहरू लखेटिएका हुन्? तल कमेन्ट बक्समा आफ्नो धारणा राख्नुहोला।